नमस्कार। नेवारी कित्चेन अन्तर्गत आज हामी भटमास फ्राई अथवा सोयाबिन फ्राई र भटमासको चटपट अथवा भटमास साडेको बनाउने बारे भिडियो तयार गर्न लागेका छौँ। सर्वप्रथम हामीले 0.75 किलो अथवा 750 ग्राम जति सुकेको भटमास लियौँ र त्यसलाई पानी हालेर करिब 24 घन्टा जति भिजाइराखौँ। यो हाम्रो भटमास फुलेर फुट्न तयार भइसकेको छ। अब यसबाट पानी छानौँ। एउटा कराईमा 1.5 लिटर जति भटमासको तेल तताउँ। तेल गरम भइसकेको छ। पहिला अलिअलि भटमास हालौँ, किनभने एकैचोटि राख्दाखेरि पानीले गर्दा यसमा आगो बल्न सक्छ। त्यसैले ध्यानपूर्वक यसमा भटमास खन्याउनु पर्छ। हल्का चलाइदिउँ। हामीले यसलाई घरिघरि चलाइदिनुपर्छ। करिब 5 मिनटको अन्तरालमा चलाउँदा धेरै राम्रो हुन्छ। यो भटमास पाकिसकेपछि माथि माथि आउँछ। पाक्न लागेको छ, अलिअलि नरम छ। ल हेर्नुहोस् त, सबै माथि आइसकेको छ। ल रातो पनि भइसकेको छ। यो हाम्रो पाकिसकेको छ। छोएर हेर्दा पनि साह्रो भयो। अब यसलाई निकालौँ। यो पाक्न हामीलाई करिब 45 मिनट जति समय लाग्यो। यसरी भटमास फुट्दा के कुरामा ख्याल गर्नुपर्छ भन्दाखेरि अलिकति बढी फुटेमा पनि यो कालो भएर खान नहुने हुन्छ। मैले एकचोटि कामको व्यस्तताले यसरी फुट्दाखेरि कालो भएको म देखाउँदैछु। हेर्नुहोस् त, यो धेरै कालो छ। यसरी कालो हुँदा हामीले खाँदा धेरै नमजा हुन्छ अथवा खान सकिँदैन। अब यसलाई एउटा पत्रिकामा फिजाइदिउँ ताकि यसमा रहेको बाँकी तेलहरू त्यो पत्रिकाले सोसोस्। त्यसैले यसलाई एउटा मात्रै पत्रिका होइन, चार पाँचवटा पत्रिकाहरू बिछ्याउँदा धेरै राम्रो हुन्छ। यो अलिक चिसो भएकोले हातैले फिजाउँदा पनि हुन्छ। र हेर्नुहोस् त, यसरी पत्रिकाले तेल सोस्छ, जसले गर्दाखेरि यो नरम हुन पाउँदैन र साह्रो भएर नै बस्छ। यसको लागि चाहिने मरमसलामा मैले कालो नुन आधा चम्चा, रातो खोर्सानी आधा चम्चा र नुन आधा चम्चा मात्रै लिएको छु। खनियार पनि हालौँ। अब यसलाई पत्रिकाबाटै अलि राम्रोसँग चलाइदिउँ। अलिअलि तातो छँदै यी मसलाहरू प्रयोग गर्दाखेरि मसलाहरू राम्रोसँग समात्छ। यतिकै चाखेर पनि हेर्न सक्छौँ, मरमसलाहरू पुग्दो रहेछ।
अब भटमास साडेको वा भटमासको चटपट बनाउनतर्फ लागौँ। यसलाई चाहिने सामानहरूमा टुक्रा टुक्रा पारिएको प्याज अलिकति, गोलभेडा अलिकति, धनियाँको पत्ता अलिकति, हरियो खोर्सानी टुक्रा टुक्रा पारेको अलिकति, त्यसै गरेर अदुवाको टुक्राहरू अलिकति, लसुनको अलिकति लिएको छु। साथै मरमसलाहरूमा आधा चम्चा जति खोर्सानी, आधा चम्चा जति नुन र आधा चम्चा जति चाट मसला लिएको छु। मैले यहाँ अघिकै 100 ग्राम जति भटमास लिएको छु। अब यसमा अघिको गोलभेडा, प्याज, धनियाँको पत्ता, हरियो खोर्सानी, अदुवाको टुक्रा काँचै खान मन नपर्नेहरू पनि छन्। यदि त्यस्तो छ भने यसलाई प्रयोग गर्नै पर्छ भन्ने छैन। त्यसै गरेर लसुन पनि काँचो नखानेहरू छन्, यसलाई पनि राख्नै पर्छ भन्ने छैन, तर राख्दा धेरै राम्रो हुन्छ। त्यसै गरेर नुन पनि खन्याउँ, रातो खोर्सानीको धुलो र चाट मसलालाई पनि खन्याएर राम्रोसँग चलाउँ। अब यसमा आधा टुक्रा कागतीको रस पनि निचोरेर हालौँ। फेरि एकचोटि राम्रोसँग चलाउँ। हाम्रो यो चटपट सर्भको लागि तयार भइसकेको छ। यसमा हामीले बदाम पनि मिसाएर खान सक्छौँ र बदाम मनपर्नेहरूलाई यो धेरै राम्रो हुन्छ, अथवा बदाम र भटमास खाने मनपर्नेहरूलाई यसरी नै हामीले तयार पारेर दिन सक्छौँ। साडेको बदाम अथवा बदामको चटपट बनाउँदा पनि यही प्रोसेस अपनाए हुन्छ।
चाको चाको होला, कागती साथी हालेर बनाएछ। ठिक छ स्वाद।
नेवारी कित्चेन अन्तर्गत अनिल नेवारी खाजाघरबाट हामीले प्रेसर कुकर मःम, माछा फ्राई, छाेयला बनाउने तरिका, कचिला बनाउने तरिका, चिकेन रोस्ट बनाउने तरिका, छाला फ्राई, जना बनाउने तरिका आदि पस्किसकेका छौँ। युट्युबमा अनिल देशमरु सर्च गरेर ती भिडियो पनि हेर्न नभुल्नुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।